आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानल, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, राशिफल टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वृष राशिको वार्षिक राशिफल, अंग्रेजी वर्ष 2025 को वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईहरू स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ यहाँहरूको लागि अंग्रेजी वर्ष 2025, त्यसैगरी नेपाली वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2081 साल 2024 मा गर्न नसकेका कार्यहरू 2082 साल त्यसैगरी 2025 मा गर्न सफल रहनुहोस्, हामी यही हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। र हामी आज तपाईको माझमा गोचरी हिसाबले 2025 2082 साल कस्तो रहेको छ हामी चर्चा गर्छौँ। अन्तिमसम्म तपाई नआत्तिकन हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै राशिफलहरू, दैनिक राशिफल, मासिक वार्षिक राशिफल, ज्योतिषीय जानकारीहरू लिन चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनु पर्यो भने वाट्सएप नम्बर रहेको छ 9847844095, 9809565577 नम्बर वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। अब भने म ढिला नगरिकन सबभन्दा पहिले वृष राशिको 2082 साल अंग्रेजी वर्ष 2025 मा राशिको आधारमा शुभ या अशुभ विषयवस्तुको बारेमा चर्चा गर्छु। त्यसपछि यो गोचरीय ग्रहको आधारमा तपाईको भविष्यवाणी गर्नेछु। सबभन्दा पहिले यहाँ बुझ्नुहोला, जति पनि तपाईको वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 2082 साल र अंग्रेजी वर्ष 2025 मा सबैभन्दा राम्रो भनेको वृष राशिको सम्बन्ध कन्या राशिसँग राम्रो रहनेछ। त्यसैगरी मिथुन राशिसँगको तपाईको सम्बन्ध राम्रो हुनेछ, कर्कट राशिसँगको सम्बन्ध शुभ र राम्रो हुनेछ, वृश्चिक राशिसँगको सम्बन्ध ठिक छ, त्यसैगरी तपाईहरूको कुम्भ राशिसँग सम्बन्ध ठिक छ, मकरसँग ठिक छ र मीन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुने देखिन्छ। नराम्रो रहने भनेको धनु राशिसँगको सम्बन्ध वृष राशिको नराम्रो हुने देखिन्छ। त्यसैगरी तपाईहरूको लागि राशिको आधारमा शुभ रङ भनेको सेतो, क्रिम रङ, खरानी रङ यस्तो खालको रङहरू शुभ र राम्रो हुने देखिन्छ र अशुभ रङको रूपमा तपाईहरूलाई कालो रङ अशुभ मानिएको छ, त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि राम्रो बार भनेको शुक्रबार शुभ बारको रूपमा लिन सकिन्छ। मंगलबार र बिहिबार राम्रो नराम्रो दुईटै खालको मध्यम खालको बारको रूपमा तपाईको रहनेछ। शनिबारको दिन केही मध्यम रहने देखिन्छन् र तपाईको लागि राम्रो अङ्क, शुभ लक्की अङ्क, चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 6 अङ्क लक्की रहेका हुन्छन् र अशुभ अङ्क तपाईहरूको लागि 8 रहेको हुन्छ। महिनाको हिसाबले ज्येष्ठ महिना तपाईहरूको लागि शुभ र राम्रो महिना रहेको हुन्छ। त्यसैगरी मङ्सिर र पौष महिना तपाईहरूको लागि मध्यम खालको रहनेछ। राम्रो दिशा भनेको दक्षिण दिशा, नराम्रो दिशा पश्चिम दिशा तपाईहरूको लागि रहेको छ। त्यसैगरी तपाईहरूको लागि शुभ रत्न भनेको सेतो पुष्पराज लगाउन सक्नुहुन्छ, मानिक लगाउन सक्नुहुन्छ। यस्तो खालको रत्नहरू प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। व्यापारको हिसाबले तपाई पत्रकारितामा हुनुहुन्छ, कलाकारिताको रूपमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कला साहित्यको क्षेत्रमा हुनुहुन्छ, कुनै सिपमूलक कालीगढको रूपमा तपाई रहनुहुन्छ, चित्रकला, हस्तकला क्षेत्र, खेल क्षेत्रमा रहनुहुन्छ र गणित, विज्ञान, त्यसैगरी तपाई म्यानेजमेन्ट सेक्टरको अध्ययनहरू गरिराख्नु भएको छ र मानिसले लाउने खाल्ने खालका बिजनेसहरू गर्नुभएको छ भने यस्तो क्षेत्रहरूमा तपाईहरू वृष राशि 2082 साल र अङ्ग्रेजी वर्ष 2025 मा केही शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँ ज्योतिषी राशिफलको आधारमा हामी तपाईको माझमा चर्चा गर्यौं। अब हामी ढिला नगरिकन यहाँ देखाएको यो गोचरीय कुण्डली रहेको छ 2025 र नेपाली विक्रम सम्वत 2082 सालको यो राशिफल हो। वृष राशिको लग्न कुण्डली यहाँ तयार भइरहेको छ। शनि ग्रह आफ्नै घर कुम्भ राशिमा रहेको अवस्था र त्यसपछि 2082 साल लाग्न बित्तिकै शनि ग्रह मीन राशिमा राशि परिवर्तन गर्ने अवस्था यस वर्ष तपाईहरूको लागि केही सुखद र राम्रो सन्देश लिएर वृष राशिको लागि आइपुगेको अवस्था ग्रह कुण्डली देखिन्छ। यहाँनिर हामी यो शनि ग्रहले तपाईहरूलाई के कस्तो खालको शुभ या अशुभ फलहरू दिन्छन् त्यो विषयको वस्तुको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले वृष राशि हुने व्यक्तिहरूको लागि यो शनि शश नामक राजयोग बनाइरहेको छ। भाग्यस्थानको ग्रह र कर्मस्थानको ग्रह केन्द्रमा आफ्नै घरमा बस्नु भएको छ। हाम्रो ज्योतिष शास्त्रको नियम छ, कुनै पनि ग्रह आफ्नो घरमा स्वगृह अवस्थामा यदि बसेको अवस्था छ भने त्यस्तो अवस्थामा त्यो ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। तपाई कर्मस्थानको स्वगृह अवस्थाको शनि ग्रहको प्रभावको कारणले जागिरी नोकरी पद र प्रतिष्ठाहरू प्राप्त गर्नको लागि वृष राशि 2082 सालमा सुखद र राम्रो अवस्था देखिएको छ। यद्यपि तपाई जागिरी नोकरी पहिलेदेखि गरिराख्नु भएको छ, त्यसको बढुवाको सम्भावना र गरिरहेको कर्म र कामको तपाईलाई सम्मानको अवस्था यो 82 सालमा मिल्नेछ र 2025 मा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब 2082 साल लाग्न बित्तिकै यो शनि ग्रह एकादशम भावमा मीन राशिमा प्रवेश गर्नुहुन्छ। जब वृष राशि हुनेहरूको लागि यो शनि ग्रह एकादशम भावमा प्रवेश गर्न बित्तिकै अर्थोपार्जन आम्दानीको क्षेत्रमा पनि व्यापक सुखद खबरहरू लिएर शनि ग्रह आउँदै हुनुहुन्छ। शनि भन्ने ग्रहलाई परिश्रमको कारक ग्रहको रूपमा, न्याय दिने न्यायकारक ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले हामी के भन्छौँ भने तपाईहरूको लागि यो शनिले कर्मको सिद्धि प्राप्तिको योग र गरिरहेको कर्मको परिश्रम प्राप्त गर्नको लागि 2082 साल 2025 मा सुखद र राम्रो खालको अवस्था यस वर्ष रहनेछन्। यो शनि भन्ने ग्रह फलामसँग सम्बन्धित रहनेछ। शनि भन्ने कुरा धातुसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। शनि भनेको परिश्रम र न्यायमूर्ति ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले तपाईले यदि शुभ कार्य गर्नुभयो भने तपाईको लागि यस वर्ष शनि भन्ने ग्रहले गरिरहेको परिश्रमबाट आय आर्जन, आम्दानी, धन पैसा प्राप्त गर्न सक्नुहुन्छ र नसोचेको ठाउँबाट केही उपहारहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना देखिएका छन्। त्यति मात्र नभएर शनि जब कर्मस्थानमा रहन्छन्, त्यसैगरी एकादशम भावमा शनिको प्रवेश रहँदा शनि भनेको विदेशको कारक ग्रह हो। वैदेशिक रोजगारबाट पाउनुपर्ने सेवा सुविधा, विदेशमा जानुपर्ने कुराहरूमा वृष राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको अवस्था छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर शनि भन्ने ग्रहले नाम, दाम, इनाम र प्रतिष्ठा र परिश्रम अनुसारको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। तपाई कुनै पनि धातुको व्यवसाय गर्नुहुन्छ, तपाई कुनै पनि ठेक्कापट्टाको व्यवसाय गर्नुहुन्छ, तपाई मेडिकल क्षेत्र डाक्टरी लाइनमा जागिरी नोकरी गरिराख्नु भएको छ, तपाई बैंक वित्तीय सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, कुनै पनि तपाई राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, यानि कि वृष राशिको व्यक्तित्व आफ्नो पेसा र व्यवसायमा तपाई जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईलाई मान सम्मान र पदीय हिसाबले बढुवाको सम्भावना, राम्रो खालको योगहरू वृष राशिको लागि यस वर्ष बनिरहेको अवस्था देखिन्छ। त्यसैले तपाईहरूको लागि चाहिँ अग्रज व्यक्तिको साथ र समर्थनबाट कामहरू बन्नेछन् र त्यसैगरी बन्द व्यापार, वैदेशिक व्यापारका योगहरूबाट पनि व्यापारी वर्गहरूको लागि सुखद र राम्रो रहनेछन्। लक्ष्य प्राप्तिको लागि कर्तव्यनिष्ठ भएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईले कुनै पनि ठाउँको जिम्मेवारी वहन गरेर अगाडि बढ्नको लागि राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बिग्रिएका तपाईका पितासँगका सम्बन्ध, बिग्रिएका अग्रजसँगका सम्बन्धहरू तपाईको लागि यस वर्ष सुध्रिनेछन्, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। गरिरहेको कामलाई व्यवस्थित गरेर अगाडि बढ्नको लागि राम्रो अवस्था, रोजगारमय अवस्था शनि ग्रहले दिनुहुन्छ। अब यो शनि ग्रहको 1, 2, 3 तेस्रो अवस्था हेरिरहेको छ। 2081 सालभरि यो शनि ग्रहले विदेशको योग पनि वृष राशि हुने व्यक्तिहरूको लागि बनाएको छ र वैदेशिक क्षेत्रबाट आम्दानी गर्नुपर्ने, ल्याउनुपर्ने रकम कलमको क्षेत्रमा सकारात्मक ऊर्जा, घरभन्दा बाहिरको कर्मबाट सकारात्मक लाभहरू यो शनि ग्रहले दिइरहेको अवस्था छ। त्यसपछिको समय 2082 सालमा जब यो शनि मीन राशिमा प्रवेश गरेपछि 1, 2, 3 तेस्रो आफ्नो लग्न स्थानमा हेरेको शनिले तपाईहरूलाई 82 सालबाट मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता र आँटेका कामहरू बन्ने र तपाईको लागि सकारात्मक ऊर्जाहरू दिनेछन्। त्यसैगरी यो शनिले विशेष गरेर यहाँहरूलाई 1, 2, 3, 4, 5, 6, 7 पूर्ण दृष्टि यहाँ देखिरहेको हुन्छ र घरेसी भौतिक स्रोत साधन जुटाउनुको लागि पनि 2081 सालको अन्तिमसम्म शनिले कृषि कार्यमा, घरेसी भौतिक स्रोत साधन जुटाउने कुराहरूमा सकारात्मक ऊर्जाहरू दिइरहेको हुन्छ। जब यहाँ पुग्नुहुन्छ शनि पढाइ स्थानमा हेर्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा वा भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि सकारात्मक यस वर्ष विद्यार्थी भाइ बहिनीहरूको लागि दिनेछन्। त्यसैले सन्तान क्षेत्रमा पनि हेर्ने भएको हुनाले वृष राशिले सन्तान उत्पादन गर्न चाहनेहरूको लागि यस वर्ष सन्तान उत्पादन गराउन सक्नुहुन्छ। तपाईहरूका सन्तान ठुला भइसके ती सन्तानहरूको पेसा, व्यवसाय, जागिरीतिर उन्मुख रहने खालका तपाईका सन्तानहरू छन् भने शनिले नोकरी, जागिरी नोकरी राम्रो खालको योगहरू बनाउँछ र विशेष गरेर पढाइ लेखाइ आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू बनाउनेछ। त्यसपछिको कुरा हामी हेरिरहेका छौँ र 8, 9, 10 यो जुन 81 सालको अन्तिमसम्म विवाह स्थानको श्रीमती स्थानमा ग्रह हेर्छ शनिले, व्यवसाय स्थानमा हेर्छ, व्यवसाय क्षेत्रमा, वैवाहिक जीवनको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू शनिको फलहरू प्राप्त गर्न सक्ने अवस्था रहनेछ। जब तपाईको 82 सालमा मीन राशिमा तपाईको चाहिँ शनि ग्रह प्रवेश गर्दा खोज अनुसन्धानमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने, सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने, सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्ने यस्तो खालको शुभ फलहरू दिइरहेको अवस्था देखिन्छ। त्यसैले शनिको सकारात्मक ऊर्जाहरू तपाईलाई रहनेछ। 2082 सालमा वृष राशिले सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ, आफूलाई चाहिने कुनै पनि यातायातको साधनहरू जोड्न चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ। तपाईलाई फलाम शुभ र राम्रो यस वर्ष रहेका छन्। यद्यपि तपाईको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका छन्, त्यो आधारमा केही तपाईमा समस्या आउन सक्छ। जन्म मितिबाट आफ्नो ग्रह दशा पनि हेराउनुहोला। गोचरी हिसाबले भने वृष राशिको लागि यस वर्ष फलाम शुभ छ। सवारी साधन, गाडी, मोटरहरू जोड्न सक्नुहुन्छ, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष तपाईहरूको लागि रहेको छ। अब हामी बृहस्पति ग्रहले दिने गोचरी फलको बारेमा तपाईको माझमा जानकारी दिन्छौँ। बृहस्पति ग्रह लग्नमा रहनु भएको छ यो 2081 सालको अन्तिमसम्म। त्यसपछि 82 साल लाग्न बित्तिकै बृहस्पति ग्रह मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। पहिला 81 साल भित्रमा बृहस्पति ग्रहले सप्तम स्थानमा पूर्ण दृष्टि रहँदा विवाह आदि कुराहरू अगाडि बढ्नेछन्। यदि विवाहित हुनुहुन्छ दाम्पत्य जीवनको पारिवारिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नेछन्। बिजनेस व्यापार व्यवसायमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो र शुभ फलहरू दिनेछन्। सन्तान जन्माउन चाहनेहरूको लागि सन्तान क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुराहरूमा राम्रो दिइरहेको अवस्था देखिन्छ। त्यसैले हामी के बताउन चाहन्छौँ भने तपाईहरूले के गर्न सक्नुहुन्छ, यसपटक यो 81 सालको अन्तिमसम्म सन्तान उत्पादनको लागि वृष राशिको लागि राम्रो छ। यदि सन्तान उत्पादन भइरहेका छन् तिनीहरूको बौद्धिक क्षमता पढाइको लागि बृहस्पति ग्रहले ज्ञान वृद्धि, अध्ययन, नयाँ क्षमताहरू तपाईँका बालबालिकामा प्रष्ट रूपमा दिनेवाला छन्। यस्तो खालको योग रहेको छ। र अविवाहित हुनुहुन्छ, तपाईँ प्रेममा गाँसिन चाहनुहुन्छ र विवाह गर्न चाहनुहुन्छ, बृहस्पतिले सप्तम स्थानमा पूर्ण दृष्टि दिएका छन्। त्यसैले विवाह बन्धनमा बाँधिनेहरूको लागि राम्रो रहेको छ। त्यसै गरी अर्को तपाईहरूको पितासँगको सम्बन्ध सकारात्मकहरू बनाउने भयो, तपाईहरूको गुरुजन मानिजनसँगको सम्बन्ध सकारात्मक हुने भयो। उच्च शिक्षाको लागि वृष राशिले उच्च शिक्षामा प्रगति उन्नति गर्न सक्नुहुने भए, उच्च शिक्षाको लागि विदेशमा जानेहरूको लागि पनि सकारात्मक ऊर्जाहरू हुने भए। त्यसैगरी तपाईको ज्योतिष, तन्त्र, मन्त्र साधना आदि क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। धर्म, समाजसेवा, त्यसैगरी तपाईको चाहिँ कुनै पनि नेतृत्व हरेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ ती क्षेत्रहरूमा नेतृत्व भूमिका लिने मान र पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने वृष राशि 2025 2082 सालमा यस्तो खालको योगहरू बनाउँछन्। अब यो बृहस्पति ग्रह यसरी हेर्दाखेरि त्यस दोस्रो भावमा धनस्थानमा प्रवेश गर्नुहुन्छ 2082 सालमा। आर्थिक आम्दानीको हिसाबले वृष राशिको लागि 2082 सालमा राम्रो हुनेछ। तपाईहरूको लागि विशेष गरेर यो बृहस्पति ग्रहको कारणले गर्दा अर्थोपार्जन, धन कमाउनको लागि सकारात्मक ऊर्जाहरू हुनेछ। किनभने आम्दानी स्थानको ग्रह बृहस्पति धनस्थानमा रहँदा अर्थ उपार्जनको लागि सकारात्मक ऊर्जाहरू हुनेछन्। त्यसैगरी तपाईहरूको लागि आँटीताकीका कामहरू बन्नेछन्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नाता कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ, पढाइ लेखाइमा तपाईको राम्रो हुनेछ र तपाईले चाहिँ पैतृक सम्पत्तिहरू प्रयोग गर्न सक्नुहुन्छ। ससुराली पक्षसँगको सम्बन्ध राम्रो हुनेछ। आफ्नो बोली र बानीको द्वारा तपाईहरूले सबैलाई प्रभावित बनाएर आफ्नो कामहरू बनाउन सक्नुहुन्छ। यो बृहस्पति ग्रहले तपाईहरूको लागि 2082 सालमा अर्थ उपार्जन, आम्दानी, बोली र बानीहरूमा सकारात्मक किसिमको ऊर्जाहरू दिने वृष राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिएका छन्। यी क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। जब 82 साल 2025 मा बृहस्पति ग्रह धनस्थानमा रहँदा यसको दृष्टि रहेका हुन्छन् 1 2 3 4 5 रोग स्थानमा रहन्छन्। स्वास्थ्यमा केही सुधारको अवस्था, सुधारको योगहरू बनाइरहेको अवस्था रहन्छ। त्यसैले स्वास्थ्यमा केही सकारात्मक किसिमको ऊर्जाहरू दिन सकिन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसै गरी रहेको छ 1 2 3 4 5 6 7 र आन्तरिक कुराहरू, कुनै पनि गोप्य कुराहरू प्राप्त गर्नको लागि गोपनीयताको लागि राम्रो छ। तन्त्र मन्त्र ज्योतिष साधनाहरूमा रहने व्यक्तिहरू वृष राशिको राम्रो अवस्था देखिएका छन् र त्यसैगरी लुकाएको धनहरू, नसोचेका धनहरू, नसोचेका उपहारहरू, नसोचेका सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ वृष राशि 2082 साल। र तपाई वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि अनुसन्धानको अध्ययन गरिराख्नु भएको छ र तपाईहरू कुनै पनि तीर्थ व्रत यात्राहरूको सम्भावनामा हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था यहाँ देखिएको छ। र विशेष गरेर अर्को कर्मस्थानमा विशेष बृहस्पति ग्रहको कारणले तपाई शिक्षण पेसामा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। र तपाईको चाहिँ व्यापार बिजनेसहरूमा लगानी गर्नुभएको छ, व्यावसायिक क्षेत्रमा राम्रो खालको सम्भावना बृहस्पति ग्रहले वृष राशिको लागि देखाएको छ। त्यसैले यी कुरामा ख्याल गर्ने। 82 सालमा वृष राशिको लगानी हुनेछ र लगानीबाट तपाईलाई भविष्यमा फाइदा हुने कार्यमा अगाडि बढ्ने सुखद र राम्रो खालको अवस्था, सकारात्मक किसिमको अवस्थाहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईको उन्नति र प्रगति हुन्छ र आँटी ताकेका कार्यहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी दृष्टिकोण र ज्योतिषी मान्यता यहाँनिर देखिएका छन्। आदरणीय वृष राशिका तपाई सम्पूर्ण व्यक्तित्वहरू, अब यो राहु ग्रहले पार्ने प्रभावको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। जुन राहु ग्रह तपाईहरूको लागि 2081 सालको अन्तिमसम्म एकादशम भावमा, बाह्रौं भावमा रहनेछन्। त्यसपछि यो राहु ग्रह कुम्भ राशिमा प्रवेश गर्नेछन् 2082 साल लाग्न बित्तिकै। पहिला हामी 81 सालभित्रको यो राहु ग्रह एकादशम स्थानमा रहँदा राहु भनेको के हो भन्नुहुन्छ भने राहु भनेको तपाई दाउ पनि हो। राहुले तपाईलाई चाहिँ के गर्छ, सवारी साधनको लाभ प्राप्तहरू गराइदिन्छ। त्यसैगरी तपाईको लागि धन लाभ बनाइदिन्छ, नसोचेको ठाउँबाट अचानक आम्दानीका लाभहरू बनाइदिन्छ। त्यसैगरी तपाईको लागि यसरी प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। IT, electrical, technical क्षेत्रमा काम गर्नुहुन्छ, इलेक्ट्रोनिक्स सम्बन्धी विज्ञान आविष्कारका वा मेसिन उपकरणहरूको कुनै पनि सिपमूलक कामहरू छ, त्यस्तो क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। आय आर्जनको पाटो बहुतै राम्रो रहनेछ, भाग्यले साथ दिनेछन् र समाजसेवामा पनि मन जानेछ र अरूको सेवामा तल्लीन रहनको लागि पनि यो राहु ग्रहले राम्रो सफलता दिइरहेको अवस्था 2082 साल लाग्नुभन्दा पहिले 81 सालको अन्तिमसम्म दिन्छ। त्यसपछि यो राहु ग्रह कर्मस्थानमा आउनुहुन्छ। 2082 सालमा राहु ग्रह कर्मस्थानमा प्रवेश गर्दा राहु ग्रहले एउटै काम नभएर धेरै कामहरूमा हात हाल्न बाध्य बनाउँछ। यस्तो अवस्थामा तपाईलाई राजनीतिक तथा सामाजिक क्षेत्रमा बढी रुचि लाग्नेछन् र तपाईलाई चाहिँ आफूलाई विलासिताको चिजहरू, टेक्निकल विज्ञान आविष्कारसँग सम्बन्धित चिजहरू किन्न मन लाग्नेछ, मोबाइल ल्यापटपहरू किन्न मन लाग्नेछ र घरेसी कुनै पनि इलेक्ट्रिकल सामानहरू जोड्न मन लाग्नेछ। यस्तो खालको योगहरू तपाईहरूलाई बनाइरहेको अवस्था राहु ग्रहले रहनेछन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि राहु भनेको राजनीतिक हो। राजनीतिक, सामाजिक, कूटनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको वृष राशिको 2082 सालमा राहु ग्रहले सकारात्मक दिन्छ। नराम्रो पक्ष भनेको राहुले गर्न लागेको काममा ढिला सुस्ती र एउटै काममा अडिग नरहेर धेरै कामहरूमा हात हाल्नुपर्ने, धेरै कामहरू गर्नुपर्ने, केही जोखिम मोल्नुपर्ने अवस्था रहनेछ। त्यो कुरामा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छन्। अब जहाँसम्म रह्यो, अब यो राहु ग्रहको पूर्ण दृष्टि दशौं स्थानमा रहन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले यो कर्म सप्तम भावमा राहुको 2082 सालमा दृष्टि रहँदाखेरि यसले पार्टनरमा अलिकति खटपटको सम्भावना राहुद्वारा हुन सक्ने देखिन्छ। वैवाहिक जीवनमा प्रेममा केही खटपटहरू बनाउन सक्छन्। ती कुराहरूमा अलिकति सावधानी भने अवश्य रहनुपर्ने अवस्था 2082 सालमा रहेका छन्। त्यसैले यो राहु ग्रहलाई राम्रो बनाउनको लागि के गर्ने, सम्पूर्ण ग्रहहरूलाई राम्रो बनाउनको लागि के गर्ने म अन्तिममा बताउँछु। नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैगरी यो केतु भन्ने ग्रह 2082 सालमा तपाईलाई कस्तो फल दिन्छ? 81 सालको अन्तिमसम्म पञ्चम स्थानको केतु ग्रहले कम्प्युटर, IT, electrical, technical क्षेत्रमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि शुभ राम्रो फलहरू दिइरहेका हुन्छन्। जब 2082 सालमा यो केतु ग्रह कर्म स्थानमा आएर चतुर्थ भावमा आएर बसिरहेका हुन्छन्। चतुर्थ भावमा बसेको केतु ग्रहको कारणले तपाईको बसाइसराईको योग हुन्छ, यात्राको योगहरू हुन्छ, घरबाट बाहिरको कर्महरूको योग हुन्छ, तपाईको पारिवारिक केही कलहको सम्भावना यो केतु ग्रहले बनाउँछ। कृषि क्षेत्रमा हानि नोक्सानी र घाटाहरू केतु ग्रहले बनाउने हुन्छ। त्यसैले किसान दाजुभाइ दिदीबहिनीहरू कृषिमा अलि धेरै व्यापक तरिकाले लगानी नलगाउनुहोला। पारिवारिक समस्याहरू यसले निम्त्याउन सक्छ। छाती चिसो, फोक्सोसँग सम्बन्धित समस्याहरू, तपाईलाई हृदयसँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ। तपाईको भूमि, वाहन, माताको स्वास्थ्यहरूमा केही समस्याहरू ल्याउन सक्ने हुन्छ। त्यसैले ससुराली पक्षको सम्बन्धहरू बिगार्न सक्ने अवस्था रहनेछ। त्यसैले यस्ता कुराहरूमा शारीरिक सुखमा केही कमी ल्याउन सक्ने अवस्था 2082 सालमा केतु ग्रहले हुन्छ। केतु ग्रहको पूर्ण दृष्टि विशेष गरेर दशौं भावमा रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो केतुको लग्नमा रहँदा तपाईलाई केही अलिकति मान सम्मानमा आघात बनाउन सक्छ, त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुहोला। त्यसैले घर, परिवार, आफन्त, नाता गोता सबैको भावना बुझेर उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने यो केतु ग्रहबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र 2082 अङ्ग्रेजी वर्ष 2025लाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र विश्वास तपाईँको माझमा दिन चाहन्छौँ। आदरणीय वृष राशिको व्यक्तित्वहरू, 2082 साल अङ्ग्रेजी वर्ष 2025मा वृष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सेतो पुष्पराजहरू तपाईँले प्रयोग गर्न, सेतो तपाईँले चाहिँ पुष्पराजहरू लगाउन सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूको लागि मानिक पनि लगाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्दा शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ, त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब जहाँसम्म रह्यो तपाईँहरूको बारेमा हामी बताइरहँदाखेरि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि, उन्नति र प्रगति गर्नको लागि के गर्नुहोस् भन्दाखेरि 2082 सालमा शनिबार शनिबार पिपलमा जलहरू चढाउनुहोस्, राम्रो हुन्छ। कहीँ कतै कालो गाई भेट्नुभयो भने कालो गाईलाई खानेकुराहरू दिनुहोस्, राम्रो हुन्छ। दुखी गरिबी असहाय कुनै पनि वृद्धहरूको सम्मान गर्नुहोस्, उहाँहरूको लागि केही दान गर्नुहोस्, शुभ र राम्रो हुनेछ। र राहु ग्रह राम्रो बनाउनको लागि कुकुरलाई खानेकुराहरू दिनु, कुकुरको सेवाहरू गर्नु शुभ र राम्रो हुनेछन्। त्यसै गरी राहु ग्रह राम्रो बनाउनको लागि भैरव मन्दिरको दर्शनहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। राहु ग्रह राम्रो बनाउनको लागि तपाईँ आफ्नो बस्ने कोठा, घरको टोयलेट, शौचालयहरू जहिले पनि सफा गरिराख्नु, सफा सुग्घरमा बस्नु राम्रो र उपयुक्त रहन्छ, त्यसरी अगाडि बढ्नुहोला। बृहस्पति ग्रहलाई अझै राम्रो बनाउनको लागि गुरुको सम्मान गर्नुहोला र त्यसै गरी तपाईले धर्म, कर्म र सामाजिक क्षेत्रमा रुचि राखेर अगाडि बढ्नुहोला र तपाई धार्मिक आस्थाका साथ अगाडि बढ्नुहोस् र आफ्नो घरको कुललाई स्मरण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछन्। त्यसैले केतु ग्रह राम्रो बनाउनको लागि पनि तपाईले चाहिँ विशेष गरेर कुकुरलाई खानेकुराहरू दिन सक्नुहुन्छ, भैरव मन्दिरको दर्शनहरू गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। वृष राशि भाग्यमानी राशिको रूपमा लिन सकिन्छ। 2082 साल 25 अङ्ग्रेजी वर्षमा यहाँहरूको लागि ग्रहहरूको सुखद र राम्रै खालको योगहरू बनिरहेको छ। भाग्यमानी राशिको रूपमा वृष राशिलाई लिन सकिन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, म एउटा कुरा भन्न चाहन्छु। यहाँ राशिफल राम्रो बतायो, तर तपाईलाई 82 साल त्यति राम्रो भएन, 2025 अङ्ग्रेजी वर्ष राम्रो भएन भने तपाईहरूले आफ्नो जन्मिने बेलाको ग्रह गोचरहरू हेराउनुहोला। जन्मिने बेलाको ग्रहहरू यदि बिग्रिएको छ, ग्रहहरू नकारात्मक छ भने तपाईले त्यो ग्रहको शान्ति स्वस्तिहरू गर्न सक्नुहुन्छ र नजिकको ज्योतिषहरूसँग सल्लाह लिन सक्नुहुन्छ। यदि हामीसँग जिज्ञासाहरू राख्न चाहनुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोला वा डाइरेक्ट तपाईले कल गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण वृष राशिका व्यक्तित्वहरूलाई फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद दिन्छौँ र हामी यस्तै अर्को नयाँ वर्षको वार्षिक राशिफलको भिडियो फेरि तपाईको माझमा लिएर उपस्थित रहनेछौँ। हामीलाई हेरिराख्नुहोला र अहिलेलाई भने म आज्ञा चाहन्छु। ज्योतिषी ठाकुर देवकोटा, जय होस्। यहाँहरूको नयाँ वर्ष सुखद र राम्रो बितोस्। जय ज्योतिषम।